त्यसै गरी ज्ञान शाहीको पनि जुन चाहिँ भ्रष्टाचार विरुद्धको जुन चाहिँ अभियान थियो, अभियान भन्दा नि उहाँको बोली हामी जाग्नुपर्छ, यदि भ्रष्टाचार कतै हुन्छ भने त्यसको विरुद्ध बोलिहाल्नुपर्छ। यदि टोल टोलको मान्छेले यदि बोल्छ भने त्यो न्यूनीकरण हुनलाई सक्छ, सरकार डराउँछ, जो ठेकदार छ ऊ ठेकदार डराउँछ भन्ने कुरा थियो। र त्यसै साथमा चाहिँ हामीले चाहिँ उहाँलाई साथ दियौँ। त्यही भएर ज्ञान शाहीलाई चाहिँ हामीले त्यो लेभलसम्म लगिसकेपछि चाहिँ हामीले चाहिँ होइन अब यो खोलो चाहिँ आफै बग्छ, अब अर्कोलाई पनि चाहिँ सानो कुलोलाई ल्याएर खोलो बनाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ वास्तविक रूपमा चाहिँ अनि त्यति बेला चाहिँ ज्ञान शाहीले चाहिँ के गरेको थियो भने सचिव आफू त्यसको भएर उसले चाहिँ साइन गरिदिएको थियो क्या त्यति बेला चाहिँ। अहिले चाहिँ उहाँले चाहिँ देखाउनु भएको चाहिँ कुरा चाहिँ त्यही नै हो।
त्यो चाहिँ ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाही होइनन्, ज्ञानबहादुर शाही भन्ने व्यक्ति छुट्टै छन् भनेर भन्नुभएको छ नि।
त्यो पनि कुरा आइपुगेको छ। तर मलाई चाहिँ त्यो दिन चाहिँ तपाईँको बसन्तपुर डबलीमा चाहिँ ज्ञानेन्द्र शाहीले एउटा चाहिँ साइन चाहिँ गरेको हो। पास्टको रिलेटेडसँग ज्ञान शाही कुन पार्टीमा थिए के थिए, जस्तै साजन दाई पनि उहाँलाई मैले चाहिँ सम्मान पनि गर्छु, हामीभन्दा जुनियर पनि हुन्छ, उहाँ पनि तपाईँको कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, तर अहिले आएर त उहाँ पनि एकदमै राम्रो लयमा एकदमै राम्रो बाटोमा हुनुहुन्थ्यो नि त। परिवर्तन भनेको त्यो हो के। त्यहाँनिर रन्जु भण्डारी उहाँ दिदी पनि अब उनीहरूबिच अब के कुरा रहेछ, अब त्यो कुराहरू चाहिँ स्पष्ट रूपले चाहिँ अब त्यो पार्टीकै हो भनेर मन दुखाउनु भएको हो कि अथवा केही कुरा उहाँहरूबिच नमिला हो कि। तर आउँदो दिनमा अवश्य पनि यदि काङ्ग्रेसले राम्रो गरिदियो भने त भ्रष्टाचार न्यूनीकरण हामी काङ्ग्रेसलाई भोट दिँदैनौँ त, दिन्छ नि, नेपाली जनताले दिन्छन् नि। भनेपछि त्यो पार्टीसँग रिलेटेड कुरै होइन क्या। साजन दाई एउटा राम्रो व्यक्ति पनि हुन्, राम्रो एउटा सोच लिएर पहिला के थिए पास्टलाई छोडेर एउटा प्रेजेन्टमा आउने खोज्ने र फ्युचर समेतलाई तपाईँको यो समाज देशको लागि चाहिँ सोच्ने एउटा क्यापेबिलिटी भएको पनि व्यक्ति हो।
देश भ्रष्टाचार मुक्त हुनुपर्छ। देश भ्रष्टाचारले गर्दा कङ्गाल भएको छ, सबैलाई थाहा छ यो कुरा। ज्ञानेन्द्र शाहीजी चाहिँ एउटा कुनै पार्टीमा लाग्दैमा कसैले आपत्ति जनाउनु पर्ने कुरा चाहिँ त्यो मलाई लाग्दैन।
हाम्रो चाहिँ लङ टर्म आज होइन 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, 40 वर्ष लाग्ला, तर यही जेनेरेसनमा चाहिँ यो भ्रष्टाचार चाहिँ मुक्त हुनुपर्छ, हाम्रै जेनेरेसनमा मुक्त हुनुपर्छ। किनभने एउटा यहाँ भावनात्मक कुरा पनि आएको छ, के भनेको छ भने हामी स्वतन्त्र छौँ भन्ने कुरा पनि आएको छ नि त। तपाईँको पहिला चाहिँ के कुरामा चित्त दुख्यो उहाँहरूलाई चाहिँ, उहाँहरू चाहिँ मिलेर चाहिँ अगाडि गयो भने कस्तो हुन्छ भने धेरै राम्रो हुन्छ। किनभने आउँदो दिनमा अब ज्ञान शाहीसँगै जति टिम छ त्यो टिमभित्र पनि फुट्न सक्ला नि त। त्यहाँनिर एउटा पोस्ट हालेर, एउटा कमेन्ट लेखेर, एउटा गोलो घेरा लाएर, एउटा झोले लेखेर पनि हुन्न, त्यो लेख्न धेरै सजिलो छ।
अब यो अहिले एकजुट हुने बेला हो, फुट्ने बेला होइन, अहिले जुट्ने बेला हो।
तपाईँहरू सबैजनालाई स्वागत छ PNP खबर.com मा।
यसको लागि चाहिँ नमस्ते।
सुरुमा यतैबाट आफ्नो परिचय सहित दिनु न पालै पालो।
मेरो नाम रोशन श्रेष्ठ हो। म हाल अहिले सिनामङ्गलमा बस्छु।
100S ग्रुपमा हुनुहुन्छ।
मेरो नाम नमस्ते, सबभन्दा पहिला त मेरो नाम विजय तुलार।
हजुर।
अहिले म चाहिँ स्टुडेन्ट नै हो।
हजुर।
अहिले म 100 ग्रुपको एक्टिभ मेम्बर पनि।
नमस्ते, म आसाराम यादव, म 100 ग्रुप्सको मेम्बर, एक्टिभ मेम्बर।
नमस्ते, म विमल पन्त, 100 ग्रुपको मेम्बर।
नमस्ते, म चाहिँ बब्लु गुप्ता, म पनि चाहिँ एउटा एक्टिभ मेम्बर चाहिँ हाम्रो 100 ग्रुपको है।
नमस्ते, मेरो नाम साधुराम देवकोटा, म पनि 100 ग्रुपको एउटा सदस्य हुँ।
ठिक छ। 100S ग्रुपको तपाईँहरू सदस्य हुनुहुन्छ। 100S ग्रुपको अभियानमा अगाडि बढिरहनु भएको छ। सामाजिक कार्यहरू पनि निकै अगाडिदेखि अहिलेसम्म निरन्तर रूपमा गर्दै आउनु भएको छ। जस्तो बब्लुजी यता पन्तजी हुनुहुन्छ। अहिले पछिल्लो समय चाहिँ जसरी तपाईँहरू केही समय अगाडि नेपालको लागि नेपाली अभियान एकदमै उत्कर्षमा थियो, अहिले पनि कार्यक्रमहरू भइरहेको छ। पछिल्लो समय चाहिँ विवादै विवादको घेरामा तानिएको पनि छ। तपाईँहरू आफै पनि नेपालको लागि नेपाली अभियानमा चाहिँ सामेल हुनुभएको थियो। त्यहाँ विभिन्न किसिमको चरणबद्ध नागरिक आन्दोलनको कार्यक्रममा तपाईँहरू बाइक र्यालीसहित पुग्नुभयो, कहिले कहिले त्यहाँ आन्दोलनको क्रममा नाराहरू पनि लगाउनु भयो। अहिले पछिल्लो समय चाहिँ तपाईँहरूको उपस्थिति त्यहाँ पनि देखिएन, किन?
अब यस्तो छ, सर्वप्रथम चाहिँ कुरा चाहिँ अब हामीले चाहिँ जहिले पनि चाहिँ तपाईँको राम्रो राम्रो व्यक्तिहरूलाई चाहिँ भएका चाहिँ आफ्नो समाजमा चाहिँ उसलाई चाहिँ उजागर गर्ने र उसको भोइसलाई चाहिँ अगाडि ल्याउने काम गर्दै आएका थियौँ, पहिलादेखि नै गर्दै आएका थियौँ।
यता
जस्तो केपी भाइ, सावित्री सुवेदी धेरैलाई जस्तै हालकै एउटा तपाईँको छ हामीले ट्राफिकलाई सम्मान गरेको, उहाँ राम्रो भएको कारण चाहिँ त्यसलाई अगाडि ल्याउनलाई चाहिँ हामीले अगाडि उहाँलाई चाहिँ सम्मान गरे हो, त्यस्तो व्यक्ति हुनुपर्छ। त्यसै गरी ज्ञान शाहीको पनि जुन चाहिँ भ्रष्टाचार विरुद्धको जुन चाहिँ अभियान थियो, अभियान भन्दा नि उहाँको बोली हामी जाग्नुपर्छ, यदि भ्रष्टाचार कतै हुन्छ भने त्यसको विरुद्ध बोलिहाल्नुपर्छ। यदि टोल टोलको मान्छेले यदि बोल्छ भने त्यो न्यूनीकरण हुनलाई सक्छ, सरकार डराउँछ, जो ठेकदार छ ऊ ठेकदार डराउँछ भन्ने कुरा थियो। र त्यसै साथमा चाहिँ हामीले चाहिँ उहाँलाई साथ दियौँ र हामीले चाहिँ जहिले पनि 100 ग्रुपले चाहिँ एउटा खोलोलाई चाहिँ एउटा बगाउन्जेलसम्म कहाँसम्म हुन्छ एउटा स्मुथ बाटोमा लग्दैन, त्यसपछि आफै बगुन भन्ने ठाउँसम्म चाहिँ हामीले पुर्याउने काम गरेका छौँ, जति पनि अभियन्ता होस्। किनभने एउटै मात्र व्यक्तिले चाहिँ तपाईँको सबै विभागहरू चाहिँ भ्याउँदैन। त्यसै गरी हाम्रो देशको चाहिँ किन सबै विभागहरूतिर चाहिँ बोल्ने मान्छे चाहिरहेको छ, फोहोरको होस् या महिला विरुद्ध होस् या भ्रष्टको होस्, किनभने यहाँ सिस्टमै प्रायः जस्तो सिस्टम नै करप्ट छ, प्रायः जस्तो सिस्टम नै बिग्रिएको छ। त्यही भएर ज्ञान शाहीलाई चाहिँ हामीले त्यो लेभलसम्म लगिसकेपछि चाहिँ हामीले चाहिँ होइन अब यो खोलो चाहिँ आफै बग्छ, अब अर्कोलाई पनि चाहिँ सानो कुलोलाई ल्याएर खोलो बनाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ वास्तविक रूपमा चाहिँ
ठिक छ। अब अहिले पछिल्लो समय त नेपालको लागि नेपाली अभियानबाट जस्तो तपाईँहरूको ग्रुपमा नि सामेल हुनुहुन्थ्यो साजन विश्वकर्मा, उहाँसहित केही व्यक्तिहरू चाहिँ असन्तुष्ट भए भनेर एउटा पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलनमा उहाँले ज्ञानेन्द्र शाही एउटा पार्टीमा आबद्ध रहेको भनेर पनि कागजात पनि पेस गर्नुभयो।
हजुर
यसरी बाहिरिनु भएको छ। साजन विश्वकर्मासँग तपाईँहरू त व्यक्तिगत रूपमा पनि चिन्नुहुन्छ र सँगसँगै 100S ग्रुपमा पनि जोडिनु भएको छ।
हजुर हजुर हाम्रो राम्रो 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 हजुर हजुर राम्रो एक्टिभ मेम्बर नै हो। हजुर
कसरी लिनु भएको छ? अब 100S ग्रुपको तपाईँहरू प्रमुख अभियन्ता हुनुहुन्छ, कसरी लिनु भएको छ?
हजुर हजुर।
के भएको खासमा चाहिँ वास्तविकता के थियो?
अब यस्तो छ वास्तविक होइन, वास्तविक कुरा यस्तो छ, बसन्तपुर डबलीमा चाहिँ पहिलो कार्यक्रम भएको थियो ज्ञान शाही लगायत, त्योभन्दा अगाडि नै बाइक र्याली भएको थियो, दुई चारवटा बाइकहरू लिएर बसन्तपुर डबलीमा तपाईँको त्यहाँनिर र्याली हुँदाखेरि त्यो दर्शन पार्टी त्यहाँदेखि चाहिँ स्वीकृति लिएर चाहिँ त्यहाँको चाहिँ नेपाल दर्शन पार्टीको त्यहाँदेखि स्वीकृति लिएर चाहिँ बसन्तपुर डबलीमा कार्यक्रम गर्ने भनेको थियो, किनभने सिडिओ कार्यालयमा चाहिन्छ नि के।
नेपाल दर्शन पार्टी
अनि त्यति बेला चाहिँ ज्ञान शाहीले चाहिँ के गरेको थियो भने सचिव आफू त्यसको भएर उसले चाहिँ साइन गरिदिएको थियो क्या त्यति बेला चाहिँ। अहिले चाहिँ उहाँले चाहिँ देखाउनु भएको चाहिँ कुरा चाहिँ त्यही नै हो।
होइन, यहाँ यो पार्टीको अध्यक्षसँग मैले कुराकानी गर्दा त उहाँले ज्ञानबहादुर शाही भनेर जुन त्यो साइन गरिएको छ
हजुर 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 हजुर।
त्यो चाहिँ ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाही होइनन्, ज्ञानबहादुर शाही भन्ने व्यक्ति छुट्टै छन् भनेर भन्नुभएको छ नि।
त्यो पनि कुरा आइपुगेको छ। तर मलाई चाहिँ त्यो दिन चाहिँ तपाईँको बसन्तपुर डबलीमा चाहिँ ज्ञानेन्द्र शाहीले एउटा चाहिँ साइन चाहिँ गरेको हो। अब के सम्बन्धी हो या कि स्वीकृति लिनलाई हो होइन, त्यति बेलाको कुराहरू हामीले पनि ज्ञान शाही दाइलाई सोधेका थियौँ त्यो कुराहरू पनि। अनि अहिले चाहिँ यो विशेष गरी चाहिँ अहिले जुन यो भ्रम चाहिँ हाम्रो बिच फैलिरहेछ नि, अब तपाईँ हामीको हेर्नुहोस् कुरा जहिले पनि केही कुरा चाहिँ नयाँ ल्याउनलाई अथवा तपाईँ विकास भन्नुहुन्छ, विकास भनेको तपाईँको पुरानो कुरालाई चाहिँ हटाउनु भनेको नयाँ कुरा ल्याउनु भनेकै विकास हो नि त।
हो।
भनेपछि नयाँ कार्यक्रम, नयाँ सोच, सोच बदलो भनेपछि त पुरानो कुरालाई हटाएर नयाँ कुरा ल्याउने हो नि त। पास्टको रिलेटेडसँग ज्ञान शाही कुन पार्टीमा थिए के थिए, जस्तै साजन दाई पनि उहाँलाई मैले चाहिँ सम्मान पनि गर्छु, हामीभन्दा जुनियर पनि हुन्छ, उहाँ पनि तपाईँको कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, तर अहिले आएर त उहाँ पनि एकदमै राम्रो लयमा एकदमै राम्रो बाटोमा हुनुहुन्थ्यो नि त। परिवर्तन भनेको त्यो हो के, व्यक्तिमा सोचमा परिवर्तन आउनु भनेको बल्ल समाजमा परिवर्तन आउने हो अनि बल्ल देशमा परिवर्तन आउने हो क्या। तर मैले चाहिँ विशेष गरी चाहिँ हाम्रो ग्रुपमा छलफल पनि भयो होइन, हाम्रो चाहिँ उहाँ दाइ हामीले रेस्पेक्ट गर्छौँ, उहाँ चाहिँ उद्घोषकै नै भएर बस्नुभएको हो नेपालको लागि, नेपालको अभियानको लागि। त्यहाँनिर रन्जु भण्डारी उहाँ दिदी पनि अब उनीहरूबिच अब के कुरा रहेछ, अब त्यो कुराहरू चाहिँ स्पष्ट रूपले चाहिँ अब त्यो पार्टीकै हो भनेर मन दुखाउनु भएको हो कि अथवा केही कुरा उहाँहरूबिच नमिला हो कि, हामी त लगेर कहीँ छोडिदिएका थियौँ, हामी त प्रायः जस्तो देखिया परिरहन्छ सामाजिक कार्यहरूमा, कहिले छोरी चेलीबेटीहरूलाई पढाउने, कहिले तपाईँको कसैलाई उद्धार गर्ने, त्यस्तामा देखिरहन्छौँ।
हो,
उहाँहरू चाहिँ निरन्तर हुनुहुन्थ्यो, हेटौडा कहाँ कहाँ पुग्दा पनि उहाँहरू हुनुहुन्थ्यो। अब उहाँहरूबिच चाहिँ के कुरा भयो के कुरा मिलिएन त्यो कुरा स्पष्टीकरण हामी कहाँ पनि आइपुगेको छैनन्, अझै पनि आइपुगेको छैन। र उहाँहरूले चाहिँ मलाई चाहिँ लाग्छ एउटा ज्ञान शाही पार्टीकै व्यक्ति भन्दैमा चाहिँ तपाईँको छोड्नु चाहिँ पर्ने र यो अभियानलाई चाहिँ हामीले चाहिँ छोड्नु पर्ने र पछाडि हटाउनु पर्ने चाहिँ देखिन्न
ठिक छ। त्यहाँभित्र विकृति विसङ्गति अथवा केही व्यतिथिहरू अनियमितता छ भने त्यो छोडेको भए ठिक थियो, तर पार्टीकै एउटा भनौँ महासचिवको कुरा आएको छ, पदाधिकारी भएको कारण छोड्नु चाहिँ गलत भन्नुहुन्छ यहाँ?
हो। हजुर गलतै भन्छौँ, किनभने यस्तो हो तपाईँको यदि काङ्ग्रेसले नै या एमाले नै आउँदो दिनमा राम्रो गर्यो भने तपाईँ त्यसलाई के भन्नुहुन्छ? प्रश्न त्यहाँनिर छ क्या।
पक्कै पनि हजुर।
हामीले के भन्दैछौँ भने अहिले सोच राखेर राम्रो गर्नुहोस्, यो पार्टी राम्रो गरेन, यो पार्टी राम्रो विलापना गर्दैछौँ, भोट कसलाई दिने भन्ने कुरा सन्दर्भ छ, ब्यालेटमा आउने भन्ने कुरा कसलाई सन्दर्भ छ। तर आउँदो दिनमा अवश्य पनि यदि काङ्ग्रेसले राम्रो गरिदियो भने त भ्रष्टाचार निरूपण हामी काङ्ग्रेसलाई भोट दिँदैनौँ त, दिन्छ नि, नेपाली जनताले दिन्छन् नि। भनेपछि त्यो पार्टीसँग रिलेटेड कुरै होइन क्या। मलाई चाहिँ वास्तविक चाहिँ
यसमा चाहिँ साजन विश्वकर्माजीकै गल्ती छ भन्नुहुन्छ।
होइन, साजनजीकै गल्ती छैन अब त्यहाँ, किनभने पुरै टिमै छ होइन। साजन दाई एउटा राम्रो व्यक्ति पनि हुन्, राम्रो एउटा सोच लिएर पहिला के थिए पास्टलाई छोडेर एउटा प्रेजेन्टमा आउने खोज्ने र फ्युचर समेतलाई तपाईँको यो समाज देशको लागि चाहिँ सोच्ने एउटा क्यापेबिलिटी भएको पनि व्यक्ति हो, भिजन भएको व्यक्ति हो उहाँ चाहिँ होइन। अब होला अब के कुरा नमिलेको, अब त्यो कुरा अझै पनि स्पष्टीकरण भइसकेको छैन। र हामी चाहिँ के चाहिँ भन्नलाई चाहन्छौँ भनेपछि यो विशेष गरी चाहिँ यो पार्टीकैमा ज्ञान शाही आबद्ध छ त्यो भनेर चाहिँ हामीले चाहिँ अभियानलाई नछोडौँ, किनभने देशको सिस्टम तपाईँको भ्रष्टाचार हो र त्यो भ्रष्टाचारलाई या कि हामी सिङ्गल भएर पनि हटाउनलाई सक्दैनौँ। त्यसको लागि ग्रुप, त्यसको लागि एउटा टिम र एउटा फर्मेसन चाहिन्छ के तपाईँको नेपालभरि नै गर्नलाई। र त्यो होला एउटा फर्मेसनै गर्नलाई खोजा होला ज्ञान शाहीले पार्टी नै बनाएर,
त्यसमा नि सहमति छ।
त्यसमा नि हाम्रो चाहिँ सहमति छ, जहाँबाट पनि राम्रो होस्।
अब यता पन्तजी, जस्तो 100S ग्रुपमा चाहिँ अब साजन विश्वकर्माजीले चाहिँ नेपालको लागि नेपाली अभियानमा अब तिमीहरू नजानु है, त्यो ठिक छैन है भनेर भन्नेको कुरा पनि बाहिर आएको छ नि, के हो वास्तविकता?
यस्तो हिजो होइन, त्यस्तो त भन्नुभएको छैन होइन, यो चाहिँ अब सुन्नमा आएको छैन भनेको चाहिँ त्यो आधिकारिक चाहिँ होइन, यो चाहिँ आधिकारिक छैन।
तपाईँको अभियानको सदस्यले भन्नुभएको छ।
अब बाहिर बजारमा हल्ला त के हुन्छ के हुँदैन, जुन साजनजीले भन्नुभएको कुरामा चाहिँ हिजो विगतमा कुन को पार्टीमा थियो के थियो भन्ने ब्याकग्राउन्ड, आज उसले के गर्दैछ भन्ने कुरा हो कि। आज अब साजनजी नेकपा होला अर्को कुन होला त्यो मतलब भएन, तर हिजोको ब्याकग्राउन्ड के हो भन्ने कुरा मेन कुरा हुन्छ। आज जुन ज्ञानेन्द्र शाहीले जुन हिसाबले भ्रष्टाचार हामी लागेको भने देश भ्रष्टाचार मुक्त हुनुपर्छ, देश भ्रष्टाचारले गर्दा कङ्गाल भएको छ, सबैलाई थाहा छ यो कुरा। हेर्नु चाहिँ समग्र यो देश कङ्गाल हुनुमै मेन मुद्दा नै भ्रष्टाचार। एउटा उहाँले मुद्दा उठाएको भ्रष्टाचार विरुद्धको एउटा जुन मुद्दा उठाएकोलाई हामीलाई एकदम मन परेर भित्रै हृदयदेखि नै मन परेर हामी त्यो अभियानमा लागेको लाग्छौँ पनि। किन भन्दा यो उहाँलाई कसले के भन्छ भन्ने उहाँहरूको व्यक्तिगत बिचमा के के भयो त्यो हामीलाई थाहा छैन। तर हामी चाहिँ यो 100 ग्रुपले चाहिँ अब हिजो पनि साथ दिएको। अब कुनै कार्यक्रममा हामी व्यक्तिगत हिसाबले कोही कुन फिल्डमा जानु पर्यो होला, कोही कहाँ होइन कार्यक्रममा हिँड्न पर्दा नभइयो होला, त्यो छुट्टै कुरा हो। हामीले चाहिँ ठ्याक्कै छोडेको भन्ने चाहिँ होइन, यो चाहिँ त्यो भयो। तर हामीले भ्रष्टाचार विरुद्धको
होइन, अघि बब्लुजीले त भनिसक्यो हामीले एउटा उचाइ एउटा बिन्दुमा पुर्याइदिने हो, त्यसपछि हामी आफ्नो अरू पनि धेरै कामहरू छन् भनेर भन्नुभयो।
हो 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 होइन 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 छैन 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 छैन।
तपाईँले त यहाँ अर्कै कुरा गर्नुभयो भने तपाईँहरूको अभियान बिचमा नि के यो मतभेद हो?
मैले भन्न खोजेको के भन्दाखेरि अब त्यहाँ सधैँ अब व्यक्तिगत काम पनि हुन्छ, सामूहिक काम पनि हुन्छ। हामी विभिन्न क्षेत्रमा उद्धार गर्नेदेखि लिएर कहाँ घटना घट्छ हेर्नेदेखि लिएर अहिले पनि हामीले 16जनालाई चाहिँ अब कलेज कलेजमा पढाउँदा अहिले यो यहीँ अब तपाईँहरू हाम्रो इन्टरभ्यू लिन आउँदा पनि 1 घन्टा कुर्न पऱ्यो बब्लुलाई होइन, कुर्नु यो त कुरिया सत्य हो त हो। त्यो हिसाबले सबै कार्यक्रममा जान नभेल, तर भ्रष्टाचार विरुद्धको मुभमेन्ट हामीलाई राम्रो लागेर हामी साथ र सहयोग दिने हो भ्याएसम्म, सम्भव भएसम्म। तर साजनजीले त्यो भनेको कुरामा चाहिँ उहाँको त व्यक्तिगत धारणा होला, उहाँको अब उहाँहरू बिचमा के भयो त्यो हामी चाहिँ बुझ्दैनौँ। अब एउटा अब के अरे उहाँ ज्ञानेन्द्र शाहीजी चाहिँ एउटा कुनै पार्टीमा लाग्दैमा कसैले आपत्ति जनाउनु पर्ने कुरा चाहिँ त्यो मलाई लाग्दैन। एउटा अब कुनै कार्यक्रम गर्दा स्वीकृति त चाहियो नि होइन, अथवा त्यो ज्ञानबहादुर शाही भन्ने मान्छे जुन ज्ञानबहादुर
भनेपछि त्यो स्वीकृति चाहिँ सही हो, स्वीकृति लिएकै हो ज्ञानेन्द्र शाहीजीले।
व्यक्ति फरक नै हुन सक्छन् होइन होइन, स्वीकृति यसो कार्यक्रम गर्दा स्वीकृति त चाहियो नि त, स्टुडियो कार्यालयमा स्वीकृति चाहियो।
होइन, बसन्तपुर डबलमा चाहिँ लिएको भन्ने कुरा छ स्वीकृति चाहिँ।
हजुर, तपाईँले अघि देखेकै भन्नुभयो फेरि बब्लुजीले।
हजुर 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 लिएको छ, किनभने त्यहाँनिर साइन गरेको छ, तर के को सम्बन्धी हो, किनभने स्वीकृति लिनुपर्ने थियो, अभियानलाई अगाडि लानुपर्ने थियो र नेपालको लागि नेपाली अभियान तपाईँको प्रोसेसमै थियो जस्तो छ होइन।
ओहो
त्यही भएर चाहिँ त्यो कार्यक्रमलाई अगाडि बढाउँदाखेरि जस्तै अहिले 100 ग्रुप पनि तपाईँको के अरे यो दर्ता छैन, तैपनि हामीले चाहिँ राम्रो एउटा सिटिजनले चाहिँ आफ्नो कर्तव्य निभाउन सक्छौँ एउटा ग्रुपको रूपमा भनेपछि हामी पनि अगाडि छौँ नि त। कहिले कोसँग कसरी प्रोग्राम।
ठिक छ। अब यो भ्रष्टाचार विरोधी अभियानमा तपाईँहरू हुनुहुन्छ, भ्रष्टाचारीहरूको चाहिँ घर घेराउ गर्ने पनि भन्नुभयो, कतिपय ठाउँमा जानुभयो पनि भयो,
हजुर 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 हामी गइसक्यौँ, विष्णु पौडेलजीको पनि घर गइसक्यौँ।
गइसक्यो
हाम्रो चाहिँ प्लानिङ चाहिँ तपाईँको
त्यहाँ के भयो त? त्यहाँ घरमा घेरेर अनि केही उपलब्धि निक्ल्यो?
हजुर यस्तो छ तपाईँको यो चाहिँ विशेष गरी चाहिँ कस्तो छ भनेपछि हामी रोडमा कराउनुभन्दा पनि, रोडमा बोल्नुभन्दा पनि आधारिक मान्छेको जहिले पनि हामीले नियमले के भन्छ भनेपछि जसले गलत गरेछ नियम कहाँदेखि त्यो नियम चाहिँ गलत प्रचार भएको त्यो ठाउँमा आधारिक ठाउँमा पुग भन्छ क्या जहिले पनि। अवश्य पनि भन्छ। तपाईँको जस्तै केही कुरा हरायो तपाईँ पीडित हुनुभयो भने थाना जानुहुन्छ, आधारिक ठाउँ जानुहुन्छ नि, या अरू ठाउँ त जानु हुँदैन नि तपाईँ भने जस्तै तपाईँको आधारिक को को व्यक्तिले भ्रष्टाचार गरेको हो हामीले चाहिँ त्यहीँनिर जान खोज्दैछौँ। हाम्रो 100 ग्रुपको यो प्लान पनि लङ टर्म छ। जसरी अहिले हालमा पनि हामीले 3जना चाहिँ आफ्नै साथीभाइहरूलाई पढाएर यो लङ टर्म सोचै बनाएर तपाईँको प्रहरीमा पनि अहिले 3जना असै भएर गएको छ होइन। यो भनेको हाम्रो चाहिँ लङ टर्म आज होइन 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, 40 वर्ष लाग्ला, तर यही जेनेरेसनमा चाहिँ यो भ्रष्टाचार चाहिँ मुक्त हुनुपर्छ, हाम्रै जेनेरेसनमा मुक्त हुनुपर्छ। किनभने आउँदो पुस्ताले सोध्लान् के तपाईँहरूले के गर्नुभयो, आज प्रश्न छ नि, हाम्रो बाजे पुस्ताले के दिए हामीलाई, के गरेर गए त भन्ने प्रश्न छ नि। हामी बिच देश यस्ता खोक्रो पारेर गएका छन् भन्ने प्रश्न छ। त्यो प्रश्न चाहिँ हामीले हाम्रो छोराछोरीले नसोधोस् भनेर आज हामी लङ टर्म प्लान भिजनमा छौँ र यो चाहिँ हुनसक्छ।
होला तपाईँको बुढोहरू तपाईँको 35-40 खटेका तिनीहरू भ्रष्ट भए, पुलिस भ्रष्ट भए, तपाईँको सिस्टम भ्रष्ट भए। तर आज हामीले हन्ड्रेड्स ग्रुपमा जो जो आबद्ध भएर काम गर्दैछ ती युवाहरूले समाजलाई नजिकदेखि निहालेको छ के कस्तो दुःख छ, किनभने तिनीहरू सामाजिक कार्यहरू पनि गरेका छन्। ती दुःख भएका व्यक्तिहरूले आफूले ठाउँमा पुगेपछि उसलाई अवश्य पनि थाहा हुन्छ कि मैले यो गर्दाखेरि मेरो जनताले यतिसम्म त्यो पाउँछ है, किनभने हिजोको दिनमा मैले नै त्यो गरिराखेको थिएँ, त्यसलाई हटाउने कोसिस गर्दै थिएँ। आज म सिस्टममा बसेर किन नगर्ने? हामीले चाहिँ त्यो लङ टर्म एउटा प्लान, एउटा भिजन बोकेर चाहिँ हिँडेको चाहिँ एउटा विद्यार्थीको यो ग्रुप हो, हन्ड्रेड्स ग्रुप। हामीले चाहिँ त्यसरी गर्नलाई चाहिँ यसलाई चाहिँ अगाडि बढाइरहेछौँ।
हामीले जसरी अहिले जुन अहिले भ्रष्टाचार भएर चाहिँ हेर्नुहोस् महँगी कति बढिया छ, सरकारी कर्मचारीहरूको तलब भत्ता बढ्छ, गरिबमा एक वीर हस्पिटलमा डुलेका छौँ हामी, सरकारी हस्पिटलमा त 1000 रुपियाँको औषधि किन्न नपाएर गरिब जनता मरेको अवस्था छ। हामी हिँडेका छौँ नि, हामी डुलेका छौँ, आँखाबाट आँसु आउँछ। तर यी भ्रष्ट नेताहरूले अरबौँ रुपियाँ चाहिँ एउटा खोकी लायो भने सिङ्गापुरमा जाने, पेट दुख्यो भने अमेरिका जाने, करोडौँ रुपियाँ छ नि। यो अवस्था अबको स्वास्थ्य शिक्षा निःशुल्क होस् हाम्रो मुभमेन्टको मेन होइन।
होइन, यो तपाईँको
अब यो सबै यो विवादको कुरा हामीले गरिरहँदा चाहिँ ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ, यस्तै साजन विश्वकर्मा हुनुहुन्छ, उहाँहरूसँग चाहिँ तपाईँको कुराकानी सम्पर्क भयो कि भएन?
हाम्रो होइन सम्पर्क भइराखेको हुन्छ। तपाईँको ज्ञानजीले हिजो पनि फोन गर्नुभएको थियो, अस्ति पनि फोन गर्नुभएको थियो। अब यो के कस्तो कुरा हो, मोमेन्टलाई चाहिँ अगाडि सारिरहनु पर्छ होइन, यो बाधा दुविधा होइन आइरहन्छ। अब साजनजीको पनि जस्तो तपाईँको उहाँलाई छ नि अब चित्त दुख्यो होला, किनभने एउटा यहाँ भावनात्मक कुरा पनि आएको छ, के भनेको छ भने हामी स्वतन्त्र छौँ भन्ने कुरा पनि आएको छ नि त तपाईँको पहिला चाहिँ।
हो,
त्यो भएर पनि सबै नेपालीहरू चाहिँ जुटिनु भएको थियो। साजनजीले चाहिँ कुरा राखे
तर अबको दिनमा चाहिँ ज्ञानेन्द्र शाही र साजन विश्वकर्मा यसरी आरोप प्रत्यारोपको श्रृङ्खलामा भन्दा पनि एकजुट भएर अगाडि बढ्नुपर्छ
त्यो धेरै
एकजुट भएर हो अवश्य पनि उहाँहरू,
भन्नुहुन्छ।
हो, एकजुट भयो नि
किनभने जहिले पनि तपाईँको युनिटीमा नै पावरफुल हुन्छ क्या, बल हुन्छ होइन।
हो
त्यही भएर पनि अहिले युवाहरू चाहिँ देशको स्थिति हेरेर चाहिँ त्यस्ता राम्रो सोच, राम्रो एउटा डेस्टिनेसन, एउटा भिजन भएका युवा
दुवैजना देशको लागि चाहिने व्यक्तित्व हो भन्नुहुन्छ तपाईँहरू।
व्यक्तित्व चाहिँ चाहिने नै हो होइन। अब कहाँनिर गलत गरे, के गलत गरे, किनभने हामीले चाहिँ सबैलाई सप्रिने मौका दिनुपर्छ।
त्यही त, अबको दिनमा चाहिँ दुईजनालाई एक ठाउँमा ल्याउन अथवा जुन अभियानबाट असन्तुष्ट भएका पक्षलाई चाहिँ अभियानमा ल्याउनको लागि चाहिँ के अब 100S ग्रुपले त्यस्तो भूमिका खेल्दैछ, पहल गर्दैछ?
हजुर, हामी पहल गर्छौँ, उहाँलाई नै भन्छौँ, हामीले चाहिँ भनिरहेको छौँ कन्भिन्सिङ रूपले, एउटा मोटिभेटिङ रूपले चाहिँ देशको स्थिति कन्डिसन सबै कुरा देखाएर चाहिँ के कुरामा चित्त दुख्यो उहाँहरूलाई चाहिँ, उहाँहरू चाहिँ मिलेर चाहिँ अगाडि गयो भने कस्तो हुन्छ भने धेरै राम्रो हुन्छ।
गर्छौँ।
किनभने आउँदो दिनमा अब ज्ञान साईसँगै जति टिम छ त्यो टिमभित्र पनि फुट्न सक्ला नि त होइन।
जस्तै ठुल्ठुला पार्टीहरू फुटे नि त, जस्तै काङ्ग्रेस फुट्यो विगतमा हेर्नुहोस्, एमाले फुट्यो, दुनियाँ फुट्यो, आखिरमा मिले नि।
एकदमै।
भोलि अब के क्षणिकमा मनमुटाव भएर पार्टी
यहाँ त पार्टी फुट्ने कुरा थियो, अहिले त अभियान पनि फुट्ने कुरामा आयो।
अभियान फुट्यो।
अभियान चाहिँ फुट्नु हुँदैन।
हजुर।
अभियान तपाईँको यदि फुट्यो भने या कि पैसाको लागि या कि स्वार्थको लागि।
अनि अर्को कुरा यही अभियानकै कुरा गर्दा चाहिँ अब साजन विश्वकर्मा लगायत चाहिँ त्यो अभियानमै हुनुहुन्थेन भन्ने कुरा नै आएछ नि।
अब यसो छ, तपाईँको अभियानमै हुनुहुन्थेन भने अब हामीले कुन नजरले हेर्ने भन्ने कुरा छ होइन त्यहाँनिर, किनभने उहाँ हामीसँगै खटेका टिम हो होइन। किनभने सुरुदेखि नै पोस्टहरू प्रत्येक फोटोहरूमा हेर्ने हो भने उहाँ देखिएको स्पष्ट पाइन्छ होइन। त्यही भएर पनि उहाँ चाहिँ रहेको हामीले चाहिँ त्यो भन्नुपर्छ। अहिले रिसको झोकमा आएर हामी कति सपोर्टरले त्यस्तो भन्यौँ, गलत हुनसक्छ होला।
अब ठिक छ ल, अब बब्लुजी यता पन्तजी हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, अरू साथीमा म एकछिनमा आउँछु। अब तपाईँले के भन्नुहुन्छ, यतिखेर ज्ञानेन्द्र शाहीजीको समर्थक पनि हुनुहुन्छ, ज्ञानेन्द्र शाही लगायत साजन विश्वकर्मा, अब साजन विश्वकर्माका सँगै छुटेका असन्तुष्ट पक्षहरूलाई के भन्नुहुन्छ यतिखेर?
अब यसो विशेष गरी चाहिँ अब सकिन्छ भने होइन, किनभने यहाँ धेरै ठुलो मनमुटाव भएको छैनन्। हामीलाई विवाद देखाउने भनेको अलिकता यो सामाजिक सञ्चारले हो, तर यो फिल्डमा जुन हामीले कार्यहरू गर्छौँ त्यो चाहिँ सामाजिक सञ्चारबाट धेरैभन्दा धेरै फरक हुन्छ र त्यो चाहिँ धेरै तपाईँको गहिरो रूपले र यहाँ मेहनत पनि धेरै लेखिन्छ।
हो,
त्यहाँनिर एउटा पोस्ट हालेर, एउटा कमेन्ट लेखेर, एउटा गोलो घेरा लाएर, एउटा झोले लेखेर पनि हुन्न, त्यो लेख्न धेरै सजिलो छ। तर यहाँ आएर काम गर्नु, जसरी साजन दाई पनि आउने दिनमा चाहिँ यस्तरी हिँड्नु भएको थियो, जसरी चाहिँ ज्ञान साईज्यूले अझै राम्ररी हिँड्नु भएको थियो, जसरी हामी हिँडेका थियौँ। त्यही भएर मलाई चाहिँ लाग्छ तपाईँहरूलाई हामीले यत्रो मेहनत गरेर हन्ड्रेड यत्रो दुःख गरेर तपाईँहरूलाई एउटा ठाउँमा किन पुर्याएका थियौँ, किन साथ दिएर हामीले चाहिँ त्यहाँनिर पुर्याएका थियौँ, त्यसको चाहिँ तपाईँ भाव बुझ्नुहोस्, किन यिनीहरूले यत्रो गरेका थियौँ। त्यो चाहिँ हामीलाई पनि दुःख लागेको छ, धेरैभन्दा धेरै दुःख लाग्छ।
तपाईँहरूले पुर्याउनु भयो कि नेपाली जनताले पुर्याउनु भयो
अब यसो तपाईँहरू हामीहरू भनेको नेपाली जनता नै हो, किनभने सुरुवातदेखि आउँदाखेरि तपाईँहरू चाहिँ जानुपर्छ भन्दाखेरि हामीले चाहिँ नेपाली जनतै त हो नि, हामी पनि विद्यार्थीहरू होइन, हामी सबैजना समग्र मिलेर आज मैले उसलाई भने उसलाई भने सबैजना हामीले गरे। जस्तै विमलजीको जहिले पनि पानी र तपाईँको गाडी फ्रीमा जान्थ्यो त्यहाँनिर, भनेपछि हामीले त पुरैभन्दा पुरै सपोर्ट गरे हो नि। तर त्यही एउटा अभियान टुक्रिँदाखेरि तपाईँको कस्तो लाग्छ त हामीलाई, हामी बिच पनि अलिकता चित्त दुखिएको छ क्या।
कि अब तपाईँहरूले चाहिँ के अनुमान गर्नुभयो, यो अभियान टुक्रेको भनेर भर्खरै भन्नुभयो, टुक्रेकै हो त साँच्चीकै?
हजुर, हजुर अब यो चाहिँ देखिँदाखेरि विवाद आइसकेपछि अब जसरी यो मिडिया सबैतिर अब बोलिएको प्रेस मिट गरेर देखिएपछि अब यो मनमुटाव चाहिँ ठुलो रूपमा चाहिँ देखिएको छ। यो मनमुटावलाई पनि अब चाहिँ यो जुन खाल्टो छ यो खाल्टोलाई पुरेर चाहिँ एउटा सम्म बनाएर फेरि पनि उहाँहरूलाई चाहिँ मिलाएर चाहिँ अगाडि बढोस् भन्ने चाहिँ हामीले चाहिँ विश्वास आह्वान गर्न चाहन्छौँ।
पन्तजी, कस्तो पहल कदमी रहन्छ तपाईँको?
के अब दुई पक्षमा के कुरामा चित्त नबुझेको हो, एउटा अब उहाँहरूको पछिको पाटो के छ त त्यो हामीले अब थाहा छैन, तर तत्कालको लागि जुन नेपालका लागि नेपाली अभियानले भ्रष्टाचार मुक्त अब सम्भव नहोला निम्ट्यामा, तर अहिले 90मा 100% भ्रष्टाचार छ भने त्यसलाई 50मा होइन 40मा 50मा 30मा जान सकिन्छ।
अब
यदि साँच्चै नै नेपालका लागि नेपाली अभियानले भ्रष्टाचार अन्त्य गर्नलाई सबै नेपाली जनताले साथ र सहयोग दिउँ, यसमा चाहिँ सबैजना मिलेर जाउँ। र साजनजीलाई पनि अब त्यो पार्टीको पछाडिको कुरा चाहिँ के छ सबैले बुझौँला भोलिको दिनमा, तर साजनजी पनि समूहगत रूपमा हामी सबैजना भएर भ्रष्टाचार अन्त्य गर्नै पर्छ। यो देशलाई समृद्धि गर्न अबका युवाहरूले, अबका हाम्रा पिँढीहरूले के भन्ने, हाम्रो बाबुबाजेले के गरेर गए, यस्तो देश कङ्गाल बनाउँदा के अरे पृथ्वीनारायण शाहले त्यसरी देश एकीकृत गरेर होइन ऊ गरेको देशमा आज हामी एक अर्कामा मनमुटाव नगरौँ, यो देशलाई साँच्चै नै भ्रष्टाचारमुक्त गरौँ, देशलाई समृद्धितिर अघि बढाउँ र सबैजनाले हातेमालो गरेर सहकार्य गरेर अघि बढाउँ। अब यो अहिले एकजुट हुने बेला हो, फुट्ने बेला होइन, अहिले जुट्ने बेला हो। हातमा हात मिलाउँ र सबैजना मिलेर यो भ्रष्टाचार विरुद्ध अभियानमा साथ र सहयोग दिन सम्पूर्ण यो नेपाली जनतालाई, म 3 करोड जनतालाई हातमा हात मिलाएर अघि बढ्न म भन्छु।
केही भन्नुहुन्छ अन्य साथीहरू?
हाम्रो भन्नु त्यही हो, एउटा निस्वार्थ रूपमा होइन लागेको अभियान हो। दुईजना बिच मतभेद भयो होला होइन, त्यो मतभेदलाई हामीले आफ्नो अभियानमा जोड्नुभन्दा पनि उहाँहरू बिच कतिको मतभेद भएको छ उहाँहरू मिलाएर आउनुहुन्छ होला। यो हाम्रो अभियानलाई यसरी गरी नै आफ्नो टार्गेटमा पुगाउने गरेर जहिले पनि जहाँ दुःख परेको छ त्यसलाई राहत गर्ने, अप्ठ्यारोमा परेको मान्छेलाई सहयोग गर्ने हाम्रो यो सधैँभरि रहनेछ अभियान।
अन्य साथीहरू? ठिक छ बब्लुजी, अबको दिनमा अब यो कुरा यहाँसम्म आइसकेपछि 100 एस ग्रुपको कुरा गरौँ, कसरी अगाडि बढ्दैछ आगामी दिनमा?
हजुर अब यो यस्तो छ, हाम्रो चाहिँ ग्रुपको चाहिँ अब एउटा लक्ष्य हुन्छ, सबैको लक्ष्य हुन्छ। हाम्रो पार्टी खोल्नुभन्दा नि हाम्रो लक्ष्य के छ भनेपछि आउँदो दिनमा चाहिँ राष्ट्रको चाहिँ एउटा आन्तरिक चाहिँ डिफेन्सिभ फोर्स एउटा हुनु पर्यो। जस्तै आज धेरै प्रश्नहरू उठ्छ, कहिले ठुला ठुला कुराहरू आज रले कहिले हस्तक्षेप गरेछ, सिबिआईले हस्तक्षेप गरेछ, हाम्रो नेपाल सरकारले हटाउन सकेन, हजुर
सिआइए
सिआइए
सिआइएले तपाईँको यो कुराहरू चाहिँ तपाईँको उठेको छन् र यो कुराहरूलाई चाहिँ हामीले चाहिँ अब कसरी उनीहरूलाई पनि झस्काउने, एउटा तपाईँको हामी बिना वर्दीको चाहिँ एउटा प्रहरीको रूपमा, बिना वर्दीको चाहिँ एउटा देशको चाहिँ रक्षक बनेर पनि तपाईँको एउटा चाहिँ कार्यहरू चाहिँ गर्नेछौँ। र यो चाहिँ कार्य तपाईँको यो कुनै माओवादी कालीनमा जसरी भयो यो बृहन्त मान्छे मारेर त्यसरी हुनेवाला छैनन्, कदापि हुनेवाला छैनन्।
सृजनात्मक र रचनात्मक तरिकाबाट अगाडि बढ्नुहुन्छ तपाईँहरू।
हजुर हजुर, किनभने अहिलेसम्मको हाम्रो तपाईँको हेर्नुहुन्छ भने पछिल्लो डाटा स्ट्याटिस्टिक्सहरू सबै हामीले गलत गरेका व्यक्ति कहाँ गएका छौँ, कुनै पनि सर्वसाधारणलाई अहित पुर्याउने काम गरेका छैनौँ। र यसरी चाहिँ हाम्रो चाहिँ संयोजन चाहिँ तपाईँको आउँदो दिनमा चाहिँ हामीले नेपाल प्रहरी तपाईँको विभागहरू छन् त्योहरूसँग चाहिँ संयोजन गरेर चाहिँ अझै सिस्टमलाई राम्रो बनाउने र हाम्रो साथीभाइहरूलाई चाहिँ एउटा ठाउँ ठाउँमा चाहिँ पुर्याएर चाहिँ एउटा ठाउँ ठाउँमा चाहिँ राखेर चाहिँ, किनभने आउँदो जेनेरेसनले यिनीहरूले करप्ट नगर्ला, राम्रो गर्लान्, सिस्टमलाई परिवर्तन र लहरू राम्रो गर्लान् भन्ने चाहिँ सोच लिएर चाहिँ हामीले चाहिँ अगाडि बढेका छौँ। चाहिँ हाम्रो योजना चाहिँ यो हो।
हस्, अब जसरी तपाईँहरू सामाजिक अभियानमा होमिरहनु भएको छ, दुःख पीडामा परेकाहरूलाई पनि सहयोग गरिरहनु भएको छ, लगायत विभिन्न भ्रष्टाचार विरोधी अभियानमा साथ पनि दिइरहनु भएको छ, सँगसँगै आफैले पनि भ्रष्टाचार विरोधी अभियान चलाइरहनु भएको छ। अब यसलाई चाहिँ हामीले के तपाईँहरू जसरी अगाडि बढिरहनु भएको छ, तपाईँहरू सफलताको शुभकामना पनि दिन्छौँ। अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा चाहिँ तपाईँको
अन्तिममा के अरे, जस्तै अहिले जस्तै हाम्रो समाजमा कुनै घटना घट्यो, अब के अरे नराम्रो प्रवृत्तिका मान्छेहरू हुन्छन् भने नेपाल प्रहरीसँग सहकार्य गरेर हामीले जुन यो राष्ट्रलाई, व्यक्तिलाई, समाजलाई घात हुने जुन व्यक्तिहरू छ उनीहरूको सूचना एकदम नेपाल प्रहरीलाई साथमा साथ हातमा दिएर एकदम चुस्त चुस्त राजनीतिबाट मुक्त गरेर, नेपाल प्रहरी यति सक्षम छ हेर्नुहोस्, यहाँ राजनीतिले गर्न मात्रै नदिएर नेपाल प्रहरीसँग सहकार्य गरेर साथमा साथ र हातमा हात दिएर यो समाजलाई र यो राष्ट्रलाई हामीले एकदम हत्या हिंसा मुक्त समाजको निर्माण गर्न अघि पनि हाम्रो यो 100 ग्रुपको चाहिँ अब अभियान पनि यो पनि हो। अब हामी अब वर्दी लगाएको प्रहरी हुन्छ नि, वर्दी बिनाको प्रहरी पनि हामी यो देशको नागरिक हो। यो देशलाई एकदम समृद्धि लगाउनको लागि नेपाल प्रहरीको साथ सहयोग हामीले पनि गर्छौँ र नेपाल प्रहरीले हामीलाई पनि दिन्छ अपेक्षा गरेका छौँ। भ्रष्टाचार अन्त्य गर्न लगायत यो व्यथिति धेरै छ र अबका दिनहरूमा प्रहरीसँग हातमा हात मिलाएर साथमा साथ मिलाएर यो होला नि एक दुईवटा प्रहरीमा अब त्यत्रो 50-60 हजार 70 हजार प्रहरीमा एक दुईवटा प्रहरीहरूले गर्दा समाजमा विकृति भयो भन्ने कुरो त एउटा दुईवटाले गल्ती गर्यो भन्दैमा सम्पूर्ण सङ्गठनलाई गलत गर्न चाहिँ हुँदैन। अब चाहिँ प्रहरीसँग हातेमालो गरेर अब हामी एकदम बृहत रूपमा अभियान सञ्चालन गर्दैछौँ।
हुन्छ। अब बब्लुजी जस्तो विगतमा पनि धेरै दुःख पीडितको उद्धार गर्नुभयो, अलिकति अब यो बाढी पीडित भनौँ अथवा डुबानबाट पीडित बनेकाहरूलाई केही योजना छ?
अब योजना यस्तो छ, प्रथम हामीले चाहिँ अब यो कलेक्सन गर्नेतिर नै लागिरहेछौँ। विशेष गरी चाहिँ हामीले चाहिँ यो लाइफ सेभिङको चाहिँ कुराहरू उठाइराखेको छौँ, अझै पनि फेसबुकहरू सबैतिर गरिरहेको छौँ, लेखिराखेको पनि छौँ। साथीभाइहरूलाई नि भोलिन्टियरिङ एज रूप काम गर भनेर ठाउँ ठाउँबाट भनिरहेको छौँ। वीरगञ्ज यताउति विनय भाइहरू सबैजना खटि नै राखेको छ। तपाईँको यतिखेर चाहिँ नेपाल सरकारले कमसेकम हाम्रो जति छ बाढी पहिरोमा परिएका व्यक्तिहरू हुनुहुन्छ तराईमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ लाइफ गार्ड एउटा दिन सक्यो भने ती बच्चाहरूलाई चाहिँ उद्धार हामीले जसरी गर्छौँ त्यो डुब्दैनन्, मर्दैनन् भन्ने कुरा चाहिँ अवश्य राख्छु। त्यो एउटा लाइफ गार्ड भए पनि एउटा चाहिँ तपाईँको दियोस् भन्नलाई चाहन्छु। प्रत्येक परिवारलाई चाहिँ उहाँ त्यहाँनिर चाहिँ यो कुराको चाहिँ फेसिलिटी जाओस् भन्ने कुरा चाहिँ हाम्रो सोच छ। अनि तपाईँको हामी चाहिँ विशेष गरी चाहिँ अन्तिममा चाहिँ चलनमा चाहिँ हाम्रो हन्ड्रेड ग्रुपको जसरी एउटा कुरा भन्नलाई चाहन्छु, जसरी मूलको पानी चाहिँ तपाईँको मूलको पानी निस्किँदाखेरि मूल कस्तो छ भन्ने कुरा हो, सफा रहेछ भने पानी पनि सफा निस्किन्छ भने जस्तै हन्ड्रेड ग्रुपबाट तपाईँको स्रोत, किनभने यहाँनिर सफा व्यक्तिहरू राम्रो समाजको लागि काम गर्नेहरूलाई हामी जोड्दै त्यसरी गरिरहेछौँ। त्यही भएर अवश्य पनि यहाँदेखि जो जो एउटा राम्रो राम्रो आउँदो दिनमा चाहिँ नेपाल सरकारका कर्मचारी अथवा राम्रो राम्रो ठाउँमा जान्छ अवश्य पनि राम्रो नै हुन्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
धन्यवाद।